सकारात्मक सोच भएका मानिसहरूलाई ठूलो सफलता मिल्छ। यदि कुनै पनि काम नकारात्मक सोचका साथ गरिन्छ भने सफल हुने सम्भावना निकै कम हुन्छ। राम्रो कुरा बारम्बार पढेर सुन्ने हो भने हाम्रो सोच सकारात्मक हुन थाल्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सकारात्मक सोच नै सफलताको मूल मन्त्र हो। त्यसैले आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ सन्त कबीरको प्रसिद्ध एउटा भनाइबाट। कबीरको प्रवचन सुन्न दिनहुँ एकजना मानिस आउने गर्दथे। एक दिन सन्त कबीरलाई भन्नुभयो, म तपाईँको प्रवचन दिनहुँ सुन्छु, तर तपाईँको प्रवचन दिनहुँ सुनेर के फाइदा हुन्छ मैले बुझिन। मलाई भन्नुहोस्, किन तपाईँले हरेक दिन एउटै कुरा सुन्नुपर्छ? सन्त कबीरले त्यो व्यक्तिको कुरा सुने र केही भनेनन्। उनले नजिकै राखिएको एउटा हत्यौडा उठाएर त्यहाँ भुइँमा गाडिएको खुट्टामा हाने। यसो गरेपछि उनले आफ्नो अन्य काम गर्न थाले। कबीरलाई व्यस्त देखेर ती व्यक्ति केही नबोली गए। भोलिपल्ट फेरि आएर त्यही कुरा सोधे कि बारम्बार उपदेश सुनेर के फाइदा हुन्छ? कबीरदासले फेरि त्यही कुरा गर्नुभयो। उसले हत्यौडा उठायो र त्यही खुट्टामा प्रहार गर्यो। उनले केही भनेनन्। त्यो युवकले सोचे कि आज पनि कबीरदास व्यस्त छन्। त्यसपछि तेस्रो दिन फेरि आएर त्यही प्रश्न गरे। कबीरदासले पनि त्यही गरे, हत्यौडा उठाएर खुट्टामा प्रहार गरे। यसपटक त्यो मान्छे अलि रिसाए। उनले भने, 3 दिनदेखि प्रश्न सोध्दैछु तर जवाफ दिनुहुन्न, किन यस्तो? सन्त कबीरले भन्नुभयो, भाइ, म दिनहुँ तिम्रो प्रश्नको उत्तर दिन्छु। यदि मैले यो खुट्टामा हत्यौडाले प्रहार गरे भने त्यसको जमिनमा पक्कड बलियो हुन्छ। यदि यो पेग बलियो छैन भने यो सजिलै टुक्रा टुक्रा हुनेछ। त्यसै गरी राम्रो कुरा बारम्बार पढ्दा र सुन्दा हाम्रो सोचाइ पनि सकारात्मक हुन्छ। नराम्रा विचारहरू हराउन थाल्छन्। सकारात्मक सोचका कारण कठिन परिस्थितिलाई सही तरिकाले हल गर्न र ठूला काममा सफलता पनि प्राप्त गर्न सक्षम हुन्छौँ। त्यसैले हामीले हरेक दिन राम्रा कुराहरू पढ्न र सुनिरहनु पर्छ। पक्कै पनि सकारात्मक सोच नै हाम्रो सफलताको सबैभन्दा ठूलो कडी हो। हामीले जसरी भोक लाग्दा दिनमै धेरै पटक खाना खानुपर्छ, हामीले रेगुलर आफ्नो बडीको केयर गर्नुपर्छ, हामीले निरन्तर निरन्तर ब्रस गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। त्यसै गरी हाम्रो मेन्टल हेल्थको लागि पनि निरन्तर काम गर्नुपर्छ। सकारात्मक कुरा पढ्ने, सुन्ने, हेर्ने र सकारात्मकतामा जोड दिने गर्नुपर्छ, नत्र भने हामी नेगेटिभ बन्न कुनै समय लाग्दैन। त्यसैले निरन्तर सकारात्मक कुरा पढौँ, हेरौँ र सुनौँ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? यस्तै जीवन उपयोगी सकारात्मक सन्देश दिने मोटिभेसनल भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।